साकेला चाहिँ हाम्रो गाउँकै साकेला हो, बाबरी टोलको। गाईघाटको चाहिँ साकेला ग्रुपहरूमध्ये हाम्रो यो गाउँ चाहिँ बाबरी टोलसँग चाहिँ मिक्स हुन्छ। आधी चाहिँ यहाँबाट बोक्से ग्रुप अनि आधी चाहिँ बाबरीसँग मिक्स भएर चाहिँ नाच्न हिँडिरहेको छ हाम्रो केटाकेटीहरू। अनि यसपालिको पालो भनेको चाहिँ बाबरीको हो र आज बाबरीको पालो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ स्थानीय नजिकै छ हिँडेर जानको लागि, त्यही भएर निस्कँदैछौँ हामी। किनभने नजिकैको यसो रमाइलो हेरेर आउँ भनेर। आमा पनि रेडी हुनुहुँदै होला, आमा पनि आज जान्छु भन्नुहुँदैछ। अनि आमा पनि निस्किनुहुन्छ, टाढो त जानुहुन्न, यही नजिकैको भएको कारणले गर्दाखेरि आमा चाहिँ उहाँ फार्म हाउसमा हुनुहुन्छ, अनि त्यहीँबाट रेडी भएर जानेवाला छौँ हामी। अनि अहिले चाहिँ हामी जान्छौँ खोलाबाट, खोला हुँदै फार्म हाउसबाट त्यताबाट आमासँगै जान्छौँ। आमा त्यहाँ चाहिँ आमा रेडी हुनुभयो होला, त्यसको लागि अब हामी निस्किन्छौँ हाम्रै बाबरी टोलको साकेलामा। मुड पनि एक एकछिनमा चेन्ज हुँदो रहेछ। अहिलेसम्म छेरिन्जेल कराउँदै थियो, बाज्दै थियो, फोटो खिचिदिने बेलामा हाँसिहाल्यो, हाँसो ऊ हाँसो हाँसो भन्दै मेरो छोरालाई सिकाउँथ्यो यसले। ओके, म फोटो खिचिदिन्छु। घाम खतरा छ, छाता ओढेर हिँडिरहेछौँ। आमा त्यहाँनिर खेतमा नभएको भए चाहिँ हामी टेम्पोमा जान्थ्यौँ। भाइहरू पनि बाइकमा गए। आमासँग जाने हुनाले हिँडाइ पऱ्यो घाममा। मकै बढेर हरियाली भइरहेछन्। गर्मीमा कस्तो मजाले गाई चरिरहेछ। यति घामले पोलो कि खोला बड्खालो कस्तो बिजोग भयो कि घामले। खोलाको बगरमा कपाल फेरि नुहाएको थिएँ भर्खर छोडेको, सुकिसकेर पनि पसिना हुन थाल्यो। यतातिर बोकिरहेछु कोसेली, आमालाई कोसेली। घामले त ठ्याक्क मध्येको घाम पऱ्यो। खेतमा आइपुग्यौँ। गर्मीले के सबै तेलै निक्ल्यो, तेलै
बहिनीले त्यति ठुलो ओढिरहेछ पोलोले चोला।
चिल्ली च्याप्ले। सबैले चौबन्दी जाडोमा लाउने लाउँछ क्या, म चाहिँ यहाँनिर आज गर्मीले शीतल लागिरहेछ। ल तिममा ड्याममा लगाएर आउनुभएछ लुगा, किराँती लुगा। हाम्रो आमाको चाहिँ त्यस्तो अवस्थामा हिँड्नु हुँदैछ ती, घरमै छ अरे लुगा पर, उहीँ छोडी आउनु भएको रहेछ। अनि अलिक ऊ पनि ढाड पनि कम्मर पनि दुखेर आमालाई आज नाच्नु पनि पाउनु हुने भएन। ल जाउँ जाउँ, ल केटीहरू हिँडे यताकै, हाम्रा नेवार्नी बुइनीहरू रैनीहरूको साकेला हेर्नलाई हिँडे। आमाको
सबैजना मिलेर गएको राम्रै नानी।
अँ राम्रो त राम्रो, झन्डै मऱ्यो हौ त्यहाँबाट आउँदा बत्ती पोलेर
होइन, अघि त झन् राम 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 राम।
ठ्याक्क यो ऊ भयो। त्यही त अघि त ला पानी पर्छ भनेर मैले त सुकाएको लुगा पनि उठाएर आएको नि।
ए
त्यो सेनाहरू कतिवटा घरको हो त्यो। मम्मी चाहिँ नजाने, मम्मी चाहिँ उता उतै
अब के सब त्यो गाडीले यस्तो पाउडर लगाइदिँदैन।
मेकअप नगरेकोलाई पाउडर लगाइदिनु पर्यो।
अनि राम राम्रै हो कि नानी, हो के अरे उहाँ
यो त गाडी हिँड्ने बाटो पो पऱ्यो त। ल
के परे बिना पैसाको क्रिम पाउडर।
त्यही त, मेरो त पैसा परेको क्रिम पाउडरमा चिल्लो आइरहेको थियो, अब त्यो पाउडर थपिदिनु पर्यो। आयो आयो गाडी आएकै के धुलो गुडुङ फेरिका।
मलाई के अरे उहाँ सिकाउँछ नाना।
म त मान्दैन झन्, गाडीदेखि भागेको, गाडी देखेर भागेको झन् त। तपाईँको गाई पो हामीले खेदिदिने पर्यौँ। मासतिर निक्लिनु होला होइन अब?
भर्खर आउँदैछ सबै, भर्खर 2-3 बजे आइपुग्छ सबैजना त।
अहिले भर्खर त फटाउँदैछ कि नाना?
यताको ग्रुप त भर्खर जाँदैछ।
अब उनीहरू माथि र हामी यता जान्छौँ, यता छिटो हुन्छ कि।
भरे त शीतल हुन्छ के त। सामुदायिक वनले रोपेको आँप यहीँ।
होइन अस्ति त होइन यहाँ त
फल्नु त फल्ने नै रहेछ, ऊ त्यहाँ पनि फलिरहेछ। यो चोरेर खाइसकेको होला।
अनि
वनको आँप त हो के राख्छ। यहाँ चाहिँ मजाले फल्या रहेछ, सबैले लाँदै खाइसकेछ सार्वजनिक भनेर। यहाँको चाहिँ अमरपालिका जस्तो छ, यता माल्दो। अमरपालिका चाहिँ बेसरी फलेछ। यो अमरपालिका होइन त, ठुल्ठुलो रहेछ, राम्रो माटो परेको ठाउँमा त टन्न रहेछ त।
अँ के नानी?
अनि यो चाहिँ अलि पाकेपछि चाहिँ कसले बेच्ने गरेको छ र त नि?
खै कहिले एउटा बेचेको?
अब यो त सुरक्षा गर्नु राख्नुपर्छ अनि पो हुन्छ त।
अहिले चाहिँ बल्ल अडेको छ है नानी।
दुईजना बस्दैछ अरे,
ए उता बस्ने हेर्ने हो क्या?
हो नानी।
ए दुईजना गफ गरेर बस्ने रहेछ, यता टिपेर गइसक्छ।
अनि
आँप रुङ्नु राखेका रहेछन्। घाममा हिँड्दैछौँ हामी।
कहीँ नहिँड्नु अरे क्या नानी?
अब यहाँबाट हेर्दाखेरि
बाख्रा ब्याउनु आँटेको छ आज दिनभरि रोकेर बस्छु भनेर भन्छ।
ठाउँ चाहिँ देखियो।
उसो भने हिँडेको हिँडेकै हिँडेकै हिँडेको दिनभर म त
घरमा रुगिदिइराखोस्, ढुक्कले हिँड्नु पाउँछु भनेर होला नि।
काट्दैन कोही पनि।
तिप्पा चाहिँ आफू हिँड्ने र घरमा चाहिँ बुढीलाई चाहिँ बसिराख घर भन्नु खोज्नु हुँदो रहेछ तिप्पाले तिम्मालाई। खोला नदी तर्दै जानुपर्छ। पहाडको बजार। आज हामी जाने ठाउँमा चाहिँ मङ्गलबार मङ्गलबार लोकल मार्केट पनि लाग्छ।
के अरे बारीमा
जाँड रक्सी सेलरोटी चटपटेको त्यही ठाउँमा चाहिँ आज हुँदैछ।
माटो टन्नै राखेर आफू चाहिँ बोरा बोरा बोकेर के अरे डुलाइदिन्थ्यो अरे, घरमा चोरेर लान्थ्यो अरे।
ए
अहिले त त्यो चोर्ने मान्छे अहिले गइसक्यो।
आइमै हजुर छोरी मान्छे
ल बज्दैछ।
त्यस्तो 9 बजेको ढोल पनि नाच्दै रहेछ नाच्नु त।
टाढै छ नि त ऊ, कति धेरै टाढो छ नि हौ।
हुन्छ।
हामी त यो झन् लामो बाटो आयौँ नि हौ, तलबाट सर्टकट हुन्थ्यो अनि।
अब फेरि अघि त पुलबाट चढ्यो। अब
ए अँ फेरि छ त नि तर्नु।
खानेलाई गएर पसेर खाँदा
ए अँ सितैमा दिन्छ है जाँड त। झुप्रो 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 थुप्रो लगाएको रहेछ मङ्गलबारे बजारको लागि।
शनिबार पारेको।
ए शनिबार पारेको, मङ्गलबार कोही आएन होला अनि स्कुल लाग्छ अनि कहाँ आउँछ। ए शनिबार पारेर ठिकै गरेछ, शनिबार त छुट्टी हुन्छ र आउँछ बच्चाहरू, स्कुल छुट्टी हुन्छ। मङ्गलबारेमा त त्यही पहिला नपढ्ने टाइममा मात्र लाग्छ होला, बुढाबुढीहरू आउने जाँडसी खाने। अहिले चाहिँ चटपटे पानीपुरी खाने त केटाकेटी हुन्छ। हेत्तेरिका। ल बल्ल बल्ल देखियो नजिकबाट, पुगिनु आँट्यो। यसो घरमा के के छ त्यही बोकेर जाँदा पनि हुन्थ्यो क्या, तर रमाइलोको लागि। बाख्राहरू चर्दैछ।
पठाउनु पर्यो नि एउटा बौलाले, आफू मात्रै लखर लखर हिँड्नु अरे, हजुर कहाँ हिँड्नै दिँदैन। अघि नै भन्दै थियो बाख्रा ब्याउनु आँटेको छ, के अरे बाख्रा रुङ्की बस दिनभरि, म चाहिँ सक्दिनँ, म त हिँडेको भनेर भन्दै थिएँ।
ए सक्ने मान्छे सक्ने के अरे हिँड्नु चाहिँ सक्नुहुने रहेछ।
अँ
केले खाने हो त यो पानी? पोहोर त ठ्याक्क काटेर राखिदिएको थियो, पात पनि ल्याइएन।
निहुरिनु हुँदैन होला नाना, म ल्याउँछु हौ। नखानु हुने
यहाँनिर पात रहेछ,
खाने हौ नाना।
अलिक ठुलो पात भए त हुन्थ्यो।
हाम्रो तलको जस्तो होइन कि,
चिसो छैन तिमीमा?
खल्लो खल्लो छ नाना।
ए ल आइपुग्यो लोकेसनमा चाहिँ, स्टार्टै गरेको छैनन् क्या। भर्खर पो यहाँ सुरु गर्नु आँटेको रहेछ त थानबाट आयोजकले पनि सुरु नै गरेको छैन क्या। अर्को ठाउँको आएर नाच्न थालिसकेछ। यता जाउँ न, थानपट्टिबाट, थानपट्टिबाटै जाउँ न। आरामै के पसल खोलेको हो क्या? ए यतै छु म, यतै बस्ने गरी आइसकेँ। लु भरे सुरु गरेछन् आयोजक टिमले चाहिँ। ल यो शनिबारको लाग्ने बजार रहेछ, मङ्गलबारे भने त। के हो त यो पारा, आयोजकहरू नै यति ढिलो? ल आयोजकहरूको यसो हेरौँ के गर्छन्, टिका लगाइदिन्छन् त। के हो त यो? ए स्वागत गर्नु बसेका रहेछन्। यहाँबाट छिर्ने बेला भइगयो नि हामी पनि। खै हाम्रो पनि बजा हाम्रो स्वागत गर्न लागि। ल हेरौँ त नानी, फोटो खिच्नु रे। अर्को ग्रुपलाई स्वागत गर्नु बसेको के घाममा। आज त डहर पो फर्स्टमा आएछ, कहीँ जाँदैन थियो। ल यस्तो पनि बेच्नु लिएको रहेछ यहाँ चाहिँ। मनिषा त उहाँ पनि नाच्दै रहेछ कालो चस्मा लाएर। हामी चाहिँ एकदमै शीतलमा बसिरहेको छौँ यहाँ चाहिँ। यो डहरको ग्रुप चाहिँ कहिले कुनै ठाउँमा प्रायः आउँदैन थियो, लास्टमा मात्र आउँथ्यो अरे। आज चाहिँ आएको रहेछ यहाँनिर, पोहोर आएको थिएन, हिजै डहरमा थियो, अनि आज फेरि गाइघाट आएछ। हिजो डहरमा थियो यिनीहरूको लोकेसन डान्स गर्ने।
हो। यो चाहिँ आयोजक टिम रहेछ। आफ्नो चाहिँ ऊ माथि झन्डा राखियो अरे। खतरा गरी घाम। कुन चाहिँ हेरौँ, बालुवाटार जस्तो छ। ए चुहाडे रहेछ यो। चुहाडे मैले अस्ति अन्त देखेकै थिइनँ। चुहाडे ग्रुप। खानेकुराको पसल चाहिँ उता रहेछ। चुहाडेको डान्स ल यति नै। अब परको हेरौँ। यो गाईघाट टिमलाई राखिदिएको रहेछ। ओहो, अक्षरै चिनिएन त। गाईघाट नाच्ने अङ्कल। मोतीगढालाई यता। ए जलजले, यो जलजलेहरू अस्ति जोगीदहमा गएकै थिएन। अन्तनगरको टिम पनि यहाँ चाहिँ आउँदो रहेछ है। घामले हामी त कहाँ बस्नुभयो भनेर। यहाँभन्दा त के पर शीतल थियो त नि, यहाँ त शीतलै छैन। अनि भोक लागेको छ कि छैन? के खाने हो? एकछिनपछि खाने?
त्यो त हौरी मान्छे कता रोटी पोलेछ त्यता।
रोटी त कति ठाउँ पोलिरहेछ नि, एकछिनपछि खाउँ न। सबै आइसकेकै छैन फेरि अझै। त्यही त धेरै छ रहेछ यसपालि। पहिल्यैदेखि सबैले बेच्ने गरेको ठाउँ अनि झन् बेच्छ। कतिवटा ग्रुप? एउटा, दुईटा, तिनवटा ग्रुप, त्यो शुद्ध चारवटा क्यार। बालुवाटारको ग्रुप। जाँड फाल्दै पो हिँड्दो रहेछ त। अर्को ग्रुप आयो फेरि, मोतीगढा आयो यो चाहिँ। मोतीगढाको ग्रुप चाहिँ निकै थियो त्यहाँ पनि, धेरै नै रहेछ यहाँ पनि।
म त अक्षरैले चिनिनँ त। अरे बाफ्रे, लड्छ क्या र यो बच्चाहरू। गाईघाटको रहेछ थोरै।
त्यो नाचेको पो फोटो खिच्यो भनेको मेरो।
आउने अरे त नि उनीहरू। मोतीगढाको टिम चाहिँ अलिक ठुलो रहेछ, खतरा मजाले पर्फर्मेन्स दिइरहेछ, एनर्जेटिक।
मनिषाको मम्मीले बनाएको खतरा खाने त, एक ग्लास खाने बित्तिकै मान्छे जान लाग्ने खालको।
के निगार धेर छ। अनि के जाँड खानु बस्छस् कि खाजा खानु जाने हामीसँग? पानी चाहिँ लिएन एउटा। हर नाच्नु थाल्यो घाम आमामा। खाजा खाने एरिया चाहिँ यस्तो छ। व्यापार भटाभट हुँदैछ, सकिसके जस्तो छ। के खानु आउनु हामी चाहिँ?
के रोटी छ नि, पकाउँदैछु देऊ नै।
ए हो, तातो तातो पो खाने हो त।
आउ तातो छ।
सेल पाक्दैछ
अब खोइ कहाँ भन्नु, त्यसै हो त,
भुइँमै भन्नु नि। ए दुई चारवटा ल्याउनु पर्छ त म्याट।
कहाँ भन्नु त म
दिदी मासु दिनु हौ, हड्डी मात्रै बोसो मात्रै छ बहिनी,
आउने टाढले देऊ।
25 रुपियाँ एउटा।
अब एक प्लेट खानु भन्दा पनि मान्दैनन्,
कति रुपियाँको मासु त्यति?
एक प्लेट खाऊ त 150 भन्दा मान्दैन। अनि हड्डी र बोसो देऊ न, हड्डी र मासु मिसाएर देऊ न। हजुर 400 केजी, 550। यहाँ सुन काटेन आज
400 त छैन होला, 500 चाहिँ गाउँमा।
550 यहाँ
अब कतातिर?
होइन, हाम्रो त यहाँ
ए त 500 हो, कटिङमा त 550 लिन्छ हाम्रो चाहिँ।
उता दिदीको रोटी पो राम्रो देखेको।
ए यो मौका कमाउने,
के मौका।
ए यो मौका कमाउने भनेको क्या? के मौका भनेर?
आज मासु थिएन र मैले कसैले कहिले बेचेको
ए हड्डी मासु मिलाएर दिनु न अब, के भयो त?
ल हामीलाई पनि रोटी दिनु न, कति रुपियाँ गोटा
भएको छैन 10 रुपियाँ गोटा
दिन्न? हामीलाई पनि एक एकवटा पुग्ने।
भएको छैन बस।
ल अहिले चाहिँ हामी खाजा खान लागेको छौँ। यहाँनिर सेलरोटी पोल्नु हुँदै रहेछ, अरू के खानु र अहिले चटपटे सटपटे पनि खाइसक्यो। चटपटे, थुक्पा, सेलरोटी त्यस्तै छ रहेछ यहाँको खाजा।
बिउहरू छ त, बिउ छैन घरमा, पठाऊ र
इस्मन्तीले पनि राखेको।
बनाउँछ
आज त सक्यो, खाइसक्यो होला नि। अरू बेला हटियामा चाहिँ कोदोको पनि भन्थ्यो त्यहाँ।
मिठो छ आमाले। ए खाओ खाओ। खोइ एक टुक्रा ले न, एक टुक्रा खाउँ भने।
तपाईँ खाँदै 2 घन्टा 1 घन्टा कार्यक्रमै गरायो।
के कार्यक्रम
किरण पाण्डेले 5000 सहयोग गरेको
भाषण गरे होला। को गइरहेछ त कोल्ड ड्रिङ्क्स लिन चाहिँ?
कसले ल्याइदिने भन्दै थियो, नल्याउने होला।
ए
तातै छ क्या।
ए
आज अलिक रुलमा भएर होला, अस्ति हटियातिर त राम्रो फुटेको त्यहाँ।
आऊ त पालो देऊ मलाई। आऊ न, आऊ आऊ न, आऊ।
अब यहाँ आफ्नो ड्रेसको कपडा लगाएको त अलिक माथि आएर गएर कुदेर गएर फुलबारी लगाएर हिँडेको।
रोटी के हो त्यो त?
राम्रो आउँछ, हाल्नु मात्रै ठुलो कुरा हो।
आएको अनुसारको त राम्रै छ। नेपालीको छोरी त त्यतै छ त।
अनि कति जान त नि सेकुवा लिएर आइज, तँलाई त्यस्तो खानु मन रहेछ। सुँगुरको बोसो भइहाल्छ।
त्यो कोइलाले क्या त्यो बसी भरि भएको कोइलाले।
लु अब त्यही मासु खा, सेकुवा पाएन।
के भन्छ नानी छैन सेकुवा उठ्दै।
त्यहाँनिर चटपटे पनि बिर्स्यो जस्तो लाग्यो।
आज त घर आउने फागु छ, ढोल बजेपछि हिँड्ने हो होइन?
आमालाई पनि लगाइदिनु
पालो नानी
त्यो नमिसाउने आमा, नमिसाउने यो डढेको बास्ना छ भनेको होइन।
कतिवटा लाने नानी? कतिवटा?
कसले सेउली उठाएको डर?
डर त 11 बजी आएको अरे।
ए
यिनीहरू धन्य अस्ति आइपुगेछ यति बेला घरमा।
तिमीहरू पनि त अस्ति त्यहाँ त छिटै पुगेको थियो नि, अरू पनि खाँदैनौ त,
चटपटेको सट्टा पानीपुरी खाऊँ न।
जान त भनेर आइज। अनि यसको भाडा तिर्नुपर्छ?
अब उसले बनाइदिने अरे, खाब्रोमा दिन्छ अरे।
ए
पसल गर्नेले ओखती राख्नु भनेको थियो अरे क्या।
ए कोल्ड ड्रिङ्क्स धन्न अलिअलि चिसै रहेछ।
ल आलु चप पनि आयो।
ए आलुचप अर्डर गरे? आलुचप पनि,
आन्टी मेरो
40को भयो।
40को हो।
कतिवटा छ?
आलुचप तातो।
मनाएको थियो त्यहाँबाट मनिष मामा हराउनु भएर खै कहाँ गयो त्यो भाइ, कहाँ गयो भन्दै भनेको मेरो मामा मैले पनि कहाँ सबै गर्नु भ्याउँछु त भनेर
कसको क्यामेराम्यान?
अब हाम्रो यो बाबरीको ग्रुपको
ए कहाँ अर्काको लागि गरिदिन्छ त त्यत्रो।
आमाले हात हल्लाएको हल्लाएको मामा।
आमाले झन्डा भए त्यसै हल्लाउने त्यसै गर्नुभयो त। चटपटे सेलरोटी सेल खानु अहिले सेल कि ऊ सरभातसँग खाने।
चुलामा दाउरा भएर क्या
ऊ यहाँ मेरोमा लगेर खाऊ न।
बिहानै हाल्यो यो।
बिचराहरूलाई अलपत्र पारेर बसेछ,
हामी आउँदा आइसकेको,
नाच्दै थियो।
आइसकेको।
अहिले चाहिँ शीतल हुने रहेछ क्या, बिजोग है। अघि त टडपुर घाममा हामीले अघि खाएको 8-9 वटा भइसक्यो।
बजारै कालेबुङ सबै आफ्नै आफ्नो मान्छे कसरी सासूको पसल
भाइ आज चाखेको चाखै
खान सक्छ।
त्यही त।
सानो भन्नुपर्ने अवस्था आइसक्यो। नानी कहाँ छ सासु, खोइ छप्पनी कहाँ छ भन्ने अवस्था आइसक्यो। रोटीले त्यहाँ गिट्याङ पोल्नु पर्थ्यो नि दुई चार टोको।
लु परबाट यसो खिच्देऊ न।
जाँदैछ त्यो पनि ख्याल गर्नु, त्यसलाई पनि रेकर्ड गरेर राख्नु। 7 बजे, 7 बजे हो, 7-8 बजे मान्छे रात। आज पुलिस पठाइदिए त बस्नु नपुग्यो, भान्सामा बस्दा के हुन्छ?
जा अब हल्लिनु।
यहाँनिर दाँत बङ्गरा च्यात च्यात आइसक्यो बिहान।
किन भर्खर निस्किँदैछ?
त्यहाँ एकैचोटि त्यो
चटपटे पुगेको?
फाट्दैछ कि अनि त्यो क्यारी।
होइन, घाम पनि यता जस्तै उता पनि
ए बिक्स ए अहिले त नमिठो भने पनि आउँदैन, यो फर्किँदैन ग्राहक। के भयो त नि, जस्तो भए पनि बेचिदिनु न।
भएन भने मैदा ठुलो हुन्छ नि होइन?
पहाडमा नरम कति मन पराउँछ। अब कुनै दिन शनिबार घुम्नु आउनुपर्छ आमा, फुर्सद भएको बेला। लखर लखर, तर घाम भयो भने चाहिँ म त मर्ने रहेछु।
चिनी ल्याएको
आमा चटपटे सिटन खानुहुन्थ्यो होला, साटसुट खाइयो। म त कोही नखाने होला भनेर। ओहो अहिले चाहिँ कस्तो मजाको मौसम भयो भने हो, शीतल।
मजाको ठाउँ हो। ब्याकग्राउन्ड क्या कस्तो मन पराएको।
घाम नलाग्दा त दामी नै।
ल खाजा खाइसक्यौँ हामीले। अब हामी फेरि एकचोटि फेरि घुम्छौँ सरसर, अनि त्यसपछि एकछिन हेर्छौँ, त्यसपछि निस्कनु पर्छ। 5 बजिसकेछ तर घाम डुबेको छैन। 6 बजेदेखि मात्र हल्का रात पर्छ, 7 बजीसम्म उज्यालो हुन्छ। त्यही भएर
मैदा 2 केजी 15 रुपियाँ
तपाईँले अलिक पातलो पारेको भए तेल चाहिँ खान्थ्यो, तर पिठो चाहिँ धेरै हुन्थ्यो, धेरै रोटी बन्थ्यो क्या। बाक्लै छ तपाईँको रोटी।
काँडा काँडा
कहाँ अब कता कता हेर्नु त। यो पूर्व चाँपको ग्रुप, चुहाडेको ग्रुप नाच्दैछन्, चुहाडेवाला ग्रुप। अहिले त निकै भएछ फेरि। दोस्रो टर्न फेरि सुरु गर्न थाल्यो। अब दोस्रो सुरु भयो, अब दोस्रो लट। बाफ्रे त्यहाँ त झन्डा कुन ठाउँको हो त्यो? खतरा मजाले लिएको रहेछ त। खोइ त्यहाँ जाउँ एकचोटि। बालुवाटार चौकी त भन्दा फर्स्टमा आएको अरे 11 बजे। म त गइनँ, हिजो थियो डहरको। सन्चै छु। निस्किन थाल्यो ल। ल जोगीदह पनि निस्क्यो। उहाँभन्दा त छिटो नि, उहाँ अस्ति जोगीदहमा यिनीहरूले कति बेलुकासम्म नाचेको, एकैचोटि निस्क्यो उहाँ फेरि घुम्नलाई। ल चले। यो जलजले ग्रुप टारबारी बाजे जस्तो छ होइन, हेर्नु न। बाई बाई जलजले। अब थान घुमेर जान्छ एकचोटि, थानमा एक दुईचोटि एक राउन्ड दुई राउन्ड नाचेर थानमा लगेर सेलाएर सबभन्दा लास्ट चाहिँ यिनीहरू हिँड्नुपर्छ। कुनै ग्रुप आएको छैन भने त्यो ग्रुपको नाच दिनुपर्छ,
यिनीहरू गयो
सबैलाई पठाउनु पर्यो। त्यहाँ चाँदको छ अनि अर्को कुन छ पनि। झन्डा चाहिँ आज मजाले फहरायो क्या। ल सके आजको लागि। ल हामी पनि जाउँ ल। हामी गएको त के गर्छस्? सकेर आउने? अब सक्यो होइन तिमीहरूको?
अबै अझै उहाँको थानमा पनि गर्नुपर्छ।
सबैले सेउलीमा गाडिसकेपछि लास्टमा यिनीहरूको
ए अझै बाँकी छ त।
हिँड अब।
अनि के आफू मात्र बजाउँछस्?
युनिसा नै गायब भयो।
अरूलाई then, बजाइहाल्छ नि।
अरूलाई अरू सबै सिरिमामाहरू बनिन्छ।
त चाहिँ नाच्नै बिर्सेला यो ढ्याम्टा बजाएर।
भाइ त्यही भएर तपाईँको
यता सक्नुभएको रहेछ रोटी। हिँड। ल अब चाहिँ हामी फर्किँदैछौँ। अब दुई तिनवटा ग्रुप छ, 6 बजिसक्यो, त्यही भएर हामी चाहिँ बाबरीको साकेलाबाट निस्क्यौँ। Bye bye. बाटोमा चाहिँ यस्तो बाँस रहेछ, अनि टुप्पी मागेर लिएर आएको काँक्रालाई ठाङ्रा। बाटो चाहिँ यता यस्तो छ, यता कुलो। ए यसरी तान्दैछौँ हामी।